हामी चाहिँ वीरगन्ज आइपुगेको। ब्यागहरू यस्तो छ, अब के गरेर लाने हो थाहा छैन। यो बिच बाटोमा बसिरहेको छौँ।
उयो रातो ब्याग बोक्नु सक्नुहुन्छ तपाईँ?
यस्तै। ल, के गरेर जाने हो अब? अब चाहिँ हामी रक्सौल है त, रक्सौलको ट्रेन चढ्नको लागि जाँदैछौँ है त। आमा, म, आन्टी तिनजना मात्रै, अरू चाहिँ सबैजना अगाडि गाडीमा। यो चाहिँ रक्सौल जाने गेट है त।
संसारको गेट।
अच्छा। पुरा गाडी चेकिङ गरेर सामान सबै खोलेर देखाउनु पर्ने रे। ल ल गाइज, हामी चाहिँ यो रक्सौल आइपुग्यौँ है। यो चाहिँ रक्सौलको ट्रेन चढ्ने ठाउँ हो। अब चाहिँ ट्रेन चढ्न जाँदैछौँ हामी। हाम्रो ट्रेन आउँदैछ अब। रक्सौलको ट्रेन यसरी बोक्दैछौँ हामी। गाडी आउँदैछ, मलाई सबैले छोडेर गइसक्यो, म चाहिँ यहाँ लास्टमा छु। ट्रेन चाहिँ कुनादेखि लिएर पुरै यति लामो छ है त ट्रेन। वहाँ पर कुनासम्म छ। हामी चाहिँ यहाँ वेटिङमा छौँ, वेटिङमा बसिरहेको छौँ। ट्रेनभित्र चाहिँ यस्तो रहेछ है। अब हाम्रो चाहिँ बस्ने ठाउँ यहाँनिर छ। यस्तो रहेछ ल। एक, दुई, तिनवटा सुत्ने ठाउँ चाहिँ यस्तो रे। एउटा, दुईटा, तिनवटा।
सबै गरेर हालेर पठाउनु थाल्नु भएको उहाँ।
यस्तो गरेर अनि बाथरुम चाहिँ यहाँ छ है। यो चाहिँ बाथरुम रहेछ। ए, टोइलेट चाहिँ यस्तो पाराको हुँदो रहेछ, ठ्याक्कै प्लेनकै जस्तो। ल गाइस, प्लेनको जस्तै रहेछ है त। ओ, हाम्रो ट्रेनको खाना यस्तो हुँदो रहेछ है। रोटी,
युट्युबमा अब।
तरकारी,
पहिला त रेलमा जाने कुरो थियो, अहिले त फ्लाइटमै गएको।
दाल सबै। हाम्रो प्लेनको खाना चाहिँ यस्तो रहेछ। यो चाहिँ रक्सौलबाट चढ्ने प्लेन चाहिँ यही हो।
हालिदिनु, भिडियो गरेर हाल्नु भयो।
अब
यहाँबाट पर्खाल।
भारी बोकेर गाह्रो भएको छ। यसरी हिँड्दैछौँ यत्रो यत्रो झोला बोकेर। ल, सबैजना तल ओर्लिसक्यो, म चाहिँ लास्ट। अब आजको यात्रा चाहिँ मुरादाबाद स्टेसनदेखि लिएर हरिद्वारसम्मको है त। हरिद्वार जाने ट्रेन चाहिँ यस्तो रहेछ है, मुबारक स्टेसनबाट हरिद्वार जाने। आइपुग्यौँ यहाँ। यो चाहिँ हरिद्वार स्टेसन है त। गाइज, हरिद्वार स्टेसन आइपुग्यो। उत्तर रेलवे हरिद्वार आइपुग्यौँ हामी। अब चाहिँ गाडीमा जान आँटेको होटेलमा है त। यो गाडीमा हामी आफ्नो भारी बिसाउँदैछौँ। त्यसपछि चाहिँ अब होटेल जाँदैछौँ है त। यो चाहिँ होटेलको गाडी रे, होटेलमा जानलाई लिन आएको गाडी। अब सबैजना होटेलमा जाने। अब यो चाहिँ केदारनाथ बद्रीनाथ जानको लागि चाहिँ नि यहाँ इन्ट्री गराउनु पर्ने रे।
त्यही भएर हामीहरू सबैजना यहाँ लाइनमा बस्दैछौँ। अब यहाँ इन्ट्री गरेपछि बल्ल अनि होटलमा गइन्छ, अनि त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ फेरि। ल, चार धाम घुम्नको लागि चाहिँ यो रजिस्ट्रेसन गर्नुपर्ने रहेछ। यसको लागि हामीले 12 बजेदेखिबाट कुरेको, अहिले ठ्याक्कै 3 बज्यो। अब हामी चाहिँ यहाँ श्राद्ध गर्नलाई आउँदैछौँ है त। यस्तो रहेछ। अब नुहाइधुवाइ गर्ने ठाउँ कता हो थाहा छैन, हेर्दैछौँ जाँदैछौँ है त। ल, यस्तो बजारै पो रहेछ यहाँ पनि, सबै थोक त यहीँ किन्न पाइने रहेछ नि। यस्तो रहेछ है त हरिद्वारको श्राद्ध गर्ने ठाउँ। आरती हेर्नलाई बसेको हामी चाहिँ यहाँ सबैजना है। आजको हाम्रो होटल आइपुग्यो। ल, हामी चाहिँ अब होटल आइपुग्यौँ। हरिद्वार नुहाइधुवाइ गरेर पुरा आरती हेरेर अब चाहिँ हाम्रो होटलमा आएको है त। यो रहेछ हाम्रो होटल चाहिँ है त।
आज चाहिँ फेरि कहाँ कहाँ जाने भनेको हामी?
हामी चण्डी देवी र मनसा देवी।
चण्डी देवी, मनसा देवी र हरिद्वार।
यहाँ के अरे उडन खटोला चढेर, उडन खटोला भन्छ यहाँ हामीलाई।
यो चाहिँ हामी मनसा देवी र चण्डेश्वर देवी मन्दिर जानेको लाइन। हामी चाहिँ मनसा देवी मन्दिर जान लागेको केबल कार चढेर। यसरी केबल कार चढ्दै मनसा देवी जान लागेको हामी चारजना।
के थाहा पछाडि
हरिद्वारबाट हामी चाहिँ मनसा देवी केबल कार चढिरहेको छौँ है त। ए, उहाँ मन्दिर पनि आइपुग्यो। जय मनसा देवी। ल, हामी यो बसमा चण्डीदेवी मन्दिर जान लागेका छौँ है त। यो चाहिँ बसमा है त हामी। अब हामी चाहिँ यहाँ चण्डी
जो कर रहे हैं बाहर की ओर आएंगे और लोग के अंदर अपना सामान नहीं छोड़ेंगे।
मन्दिर आएको छौँ। आज चाहिँ यता
चण्डी देवी माताको दर्शन।
चण्डेश्वरी माई की जय। हामी चाहिँ चण्डेश्वरी माई जान लागेको छु। यो चाहिँ सेकेन्ड अर्को केबल कारमा चढेर है त। माथि माथि यसरी माथि उक्लिनु पर्ने रहेछ चण्डेश्वरी माई।
तिम्रो नि हात बाहिरपट्टि ननिकाल।
अघि नै गएको चाहिँ हामी ऊ यो रहेछ मनसा देवी। त्यहाँबाट आएर यो पुरै हरिद्वारको सिन। अनि अहिले हामी चाहिँ नि यहाँ चण्डेश्वरी देवी माईकोमा हो, यहाँबाट खिचिरहेको छु म अहिले।
सबैजना यसै झुन्डेरै बस्ने हो।
केबल कारमा चढिँदै हामी अबको यात्रा चाहिँ हामी देहरादुन।
केही हुँदैन, डराउनै भयो।
गाडी होटल सबै उहाँकै।
देहरादुनको होटल आइपुग्यो।
हाम्रो यो देहरादुन होटेल आइपुग्यो, ग्रान्ड लालचेन्टिका छ हाम्रो होटेल। फर्केर आउँदा आजको हाम्रो होटेल यो हो। हाम्रो होटेल यो रहेछ है। ल, स्पेसल खाना यो है त। आज चाहिँ हामी यहाँ पन्जाबी रेस्टुरेन्टमा आएर खाना खाएको लन्च। यो चाहिँ पन्जाबी रेस्टुरेन्ट है त। यहाँ बाटो भुलेर आएर खाएँ यता। हामी बसेको होटेल चाहिँ यस्तो छ। यताको रुम चाहिँ बुवाहरूलाई, अहिले म मेरो रुमबाट आएको, यहाँ बुवाहरूको रुममा आएको छु। यो चाहिँ बुवाहरूको रुम हो। बुवा यहाँ बसिरहनु भएको छ। रिसेप्सनिस्ट भयो। अब यहाँबाट चाहिँ हाम्रो रुम यतापट्टि छ। यो चाहिँ हाम्रो रुम हो, त्यो चाहिँ बुवाहरूको रुम। अब यो चाहिँ हाम्रो रुम हो है त। यो चाहिँ टोयलेट बाथरुम। आज कसकोमा आइपुग्यो? झसङ्गै भयो एकछिनमा त कसको टोइलेटमा आएछु भनेर नदेखेर क्या। ल हेर्नुहोस्, भद्रगोल भद्रगोल नेपालीको बस्ने होटेल यस्तै हुन्छ है। डिनरको लागि जाँदैछौँ। ल, हाम्रो डिनर खाने ठाउँ चाहिँ यहीँ रहेछ है। यो चाहिँ हाम्रो डिनर गर्ने ठाउँ यस्तो छ। सेल्फ छ यस्तो।
ए।
खोइ कहाँ मलाई देख्ने गरेर हौ।
सुप, पापड।
पापड चाहिँ म के हो यो? धेरै चाहिँ दिन्न।
ल। कति हालेको? त्यो राख्दा खाना खाइस्।
राइता नखाने, यो मटर पनिर पनि नखाने। ला औषधि ल्याएन नि राधिका मैले। खालि बिर्से बिर्से गर्छ। खाने। त्यो दालको कचौरामा लिनु पर्यो अहिले। चिकन लिन्छु त्यो मैले।
चिकन खाने? चिकन हो त्यो। के भयो?
एक दुई टुक्रा खाइदिउँ के? यो हो कि यो तरिका अर्कै बनाएको। फाइभ स्टार दुई टुक्रा मात्रै खायो होइन,
भयो भयो।
भयो भयो।